नमस्कार साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई विशेष गरेर अहिले हामी विषम परिस्थितिमा छौँ। एउटा नेपालमा जुन राजनीतिक ठुलो परिवर्तन आइसके पछाडि अब यसले हाम्रो सेयर मार्केटलाई कस्तो प्रभाव पर्ला, अब मार्केट खुल्दैछ, कहिले खुल्दैछ, अब के के नियमहरू चेन्ज भएर खुल्दैछ, यो सबैको बारेमा आज म तपाईहरुलाई डिटेलमा कुरा गर्न यो भिडियो प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म सुन्नुहोला, प्रत्येक कुराहरू सम्भवतः तपाईहरु लगानीकर्ताहरूको लागि महत्त्वपूर्ण हुनेछन्। र अहिले नेप्सेले मार्केट खोल्दाखेरि के के नियमहरू चाहिँ चेन्ज गर्ने कुराहरू गरिसकेको छ, ती कुराहरू के के हुन सक्छन्, ती सबै कुराहरूको बारेमा पनि तपाई हामी अवगत हुनु जरुरत छ। अब अहिले तपाईहरुले यो भिडियो तपाईहरुले हेर्दासम्म देशले प्रधानमन्त्री पाइसकेको छ र तीनवटा मन्त्री पनि पाइसकेको छ, जसमा हामी लगानीकर्ताहरूको लागि एकदमै महत्त्वपूर्ण मन्त्रालय मानिन्छ अर्थमन्त्री। अर्थमन्त्रीको पनि रामेश्वर खनालजीको तपाईको पदभार ग्रहण भइसकेको छ। अब उहाँको ब्याकग्राउन्डहरू पनि तपाईहरुले सोसल मिडियामा हेरिराख्नु भएको छ होला। एकदमै राम्रो पूर्व अर्थ सचिव सल्लाहकार, एकदमै राम्रो फाइनेन्सियल इकोनोमिक ब्याकग्राउन्ड भएको व्यक्ति, जसले चाहिँ धेरै समय यो नेपालको अर्थतन्त्र बुझेको मान्छे, त्यस्तो मान्छे अहिले अर्थमन्त्रीमा नियुक्ति हुनुभएको छ, जसले गर्दा लगानीकर्ताहरूलाई केही उत्साह पनि मिलेको छ। त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। अब सुरुमा मार्केट तपाईहरुलाई अब तपाईले यहाँ हेर्नुहुन्छ भने नेप्सेमा पनि सूचना तपाईले हेर्नु भएको छ भने 2 गतेसम्म है, असोजको 2 गतेसम्म मार्केट आधिकारिक रूपमा बन्द हो र अब 3 र 4 गते शनिबार, शुक्रबार शनिबार भइसके पछाडि खुल्ने कुरा भएन। अब मार्केट कहिले खुल्छ भन्दा असोजको 5 गते खुल्छ। लगभग 5 दिन जति मार्केट खुल्ने सम्भावना देखिन्छ। बीचमै त्यस्तो घटनाक्रमहरू केही चेन्ज फेज नभएको अवस्थामा 5 गतेबाट मार्केट चाहिँ खुल्छ, जुन नेप्सेले पनि यो कुरा सूचना निकालिसकेको छ। अब त्यो गर्दाखेरि नेप्सेमा एउटा मिटिङ भइसकेको, बोर्डको मिटिङ भइसके पछाडि अब के मार्केट खुलिसके पछाडि कतिपयले मार्केट अब घटेर जान्छ अथवा होइन अब मार्केट दसैँसम्म बन्दै गर्नुपर्छ भन्ने पनि आवाज आयो र कतिपय साथीहरूको फेरि होइन, कतिपयले आफ्नो सेयर बेचेर चाडपर्व मनाउन खोजिराखेका छन्, आफ्नो सम्पत्ति त उनीहरूले थोरै कम मूल्यमा भए पनि बेच्न पाउनुपर्छ है भन्ने खालको माग पनि चलिराख्यो। यो दुईटै मागलाई सम्बोधन गर्नको लागि नेप्सेले एउटा नियम चाहिँ यो सङ्क्रमणकालीन अवस्थाको लागि केही समयको लागि एउटा नियम जस्तो चाहिँ बनाएको छ। त्यो कुराहरू के के छ तपाईहरुलाई यहाँ बुँदागत रूपमा देखाउँछु, हेर्नुहोस् है। यो कुरा मैले आफ्नो सोसल मिडिया, मेरो पर्सनल फेसबुकमा पनि तपाईहरुलाई अपडेट गराएको थिएँ। तपाईहरु त्यो हाम्रो फेसबुकमा जोइन हुनुहुन्न, त्यो उसमा जोडिएको भएको छैन भने कृपया तपाईहरुले मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईहरुले मलाई डाइरेक्टली फलो गरेर त्यहाँ केही केही अपडेटहरू हामीले अपडेट गरिरहेका हुन्छौँ, अपडेट गरेका हुन्छौँ। तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गरेर जोडिनु होला। र हाम्रो यो अब मार्केट खुलिसके पछाडि एउटा नयाँ सेसनको क्लास स्टार्ट हुँदैछ, अनलाइन क्लास। तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया तपाईहरुले यो फेसबुकमा मलाई मेसेज, मेरो पर्सनल फेसबुकमा डाइरेक्टली फलो गरेर मेसेज गर्नुहोला क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी लिनको लागि। अब लागौँ, मैले यहाँ तपाईहरुलाई देखाइराखेको छु नेपाल स्टकको कारोबार अब 5 गतेदेखि खुल्ने तयारीमा छ। अब अहिले कस्तो छ भने मार्केट 11 बजेदेखि 3 बजेसम्म खुल्छ, जुन 4 घण्टा सञ्चालन हुँदै आएको थियो। अब सुरुका दिनमा के हुनेछ, जम्मा 2 घण्टा मात्रै मार्केट खुल्नेछ, अर्थात् 11 बजेदेखि 1 बजेसम्म मात्र मार्केट खुल्ने कुराहरू भइराखेको छ है। औपचारिक सहमति पनि यसको बनिसकेको छ। यो कुरा पनि तपाईहरुले थाहा पाउनु पर्यो। जुन विदेशतिर हुनुहुन्छ तपाईहरुले पनि यो कुरा चाहिँ थाहा पाउनु पर्यो। जम्मा मार्केट अब के हुन्छ, 2 घण्टा मात्र खुल्नेछ है। यो अलिकति अवस्था सहज नहुने बेलासम्मको लागि हो। पछाडि त अब 4 घण्टा चलेको मार्केट 4 घण्टा नै चल्छ। अहिले अवस्था अलिकति सहज नभएको कारणले 2 घण्टालाई चाहिँ यो कुरा चाहिँ सीमित भएको छ है। अनि त्यस्तै अर्को तपाईको महत्त्वपूर्ण कुरा भनेको कारोबारको पहिलो घण्टामा नेप्से 3% घटेमा सर्किट ब्रेक लगाई स्थगन गरिने नियम संशोधन गरेको छ। जस्तै अहिले के छ त भन्दाखेरि नर्मल 4% सर्किट ब्रेक छ हैन, नर्मल्ली 4% मार्केट र दिनभरिमा चाहिँ 6% नेगेटिभ अथवा पोजिटिभ सर्किट भए मार्केट बन्द हुने नियम छ। अहिले चाहिँ यसले संशोधन गरेर के छ त भन्दा लगानीकर्ताहरूको ठुलो लगानी लस नहोस् भन्ने हिसाबले 3% भन्दा पहिलो घण्टामा है 3% भन्दा धेरै घट्यो भने त्यो दिनको लागि चाहिँ कारोबार बन्द गरिने भनेर चाहिँ यो पनि आएको छ। यो पनि एकदमै राम्रो र पोजिटिभ कुरा हो हैन। संशोधन गर्ने समय तीनवटा निकायले नजिक भएका छन् अनि राम्रो राम्रो भइसके पछाडि लगभग 2-4 दिन मार्केट नर्मल अवस्थामा चलिराख्यो भने अनि फुल फेजमा कारोबार हुनेछ। त्यसकारणले यो कुरा चाहिँ तपाईँहरू लगानीकर्ताहरूले एकदमै बुझ्नुपर्ने भएको कारणले मैले तपाईँहरूलाई योसँग रिलेटेड भिडियो चाहिँ प्रस्तुत गरेको। अब यो कुरा त तपाईँले अब मार्केट कतिपयले लाग्न सक्छ, फेरि 2 घन्टा बन्द भएपछि सर आज मार्केट किन बन्द भयो अथवा के भयो भन्ने कुराहरू जुन विदेशतिर हुने साथीहरूलाई थाहा नहुन सक्छ, त्यस कारणले पनि तपाईँहरूले यो भिडियो चाहिँ सेयर पनि गर्नुहोला साथीभाइहरूलाई। यो भिडियो चाहिँ अपडेटेड चाहिँ हुनुपर्ने आवश्यक देखियो हैन। अब सरासर मार्केट खुल्यो भने जम्मा 5 दिन चाहिँ ट्रेडिङ आवरमा चाहिँ मार्केट खुल्नेछ। अब यो खुलिसके पछाडि मार्केट के होला त हैन? अब धेरैको चासो छ, कतिपयले एकदमै घट्छ मार्केट खत्तमै भएर 2200मा आउँछ भन्ने कुराहरू पनि सुनाइराखेका हुन्छन्, कतिले होइन घट्दैन मार्केट, अब बिस्तारै पोजिटिभ हुन्छ भन्ने कुराहरू पनि आइराखेको छ। अब यसलाई अलिकति हामी सममार्गी बिचको मार्गबाट तपाईँले हेर्नुहुन्छ र मैले पनि आफ्नो अनुभवको आधारमा तपाईँलाई बताउनु पर्ने हुन्छ, त्यस कारणले नै यो भिडियो तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गरे हो मैले हैन। अब के छ त भन्दाखेरि एउटा कुरा भनेको हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। देश अलिकति अब एकदमै तपाईँहरूलाई थाहै छ, देशमा एकदमै राजनीतिक उतार पुथर भइसके पछाडि अब बिस्तारै देशले एउटा निकासको बाटो पाउँछ कि एउटा नयाँ युवा पुस्ताहरूले अब देशको ह्यान्डलिङ गरिराखेको कारणले गर्दाखेरि अब नयाँ शक्ति अथवा नयाँ जुन अब देशको लागि एकदमै राम्रो काम गरेका व्यक्तिहरूले अहिले सरकार र मन्त्रीमण्डलहरू चलाउने अवस्था देखिएको छ। त्यसमा विशेष गरेर हाम्रो मार्केटसँग रिलेटेड अर्थ मन्त्रालयमा अघि नै मैले तपाईँहरूलाई भने रामेश्वरजीको अब एउटा नेतृत्व चाहिँ पक्कै पनि जनताहरूले के गर्न सक्छन् त भन्दाखेरि रामेश्वर खनालजीको नेतृत्व अब एकदमै राम्रो अर्थशास्त्री एउटा अर्थविद भएको कारणले उहाँलाई सहजै स्वीकार्छन् र धेरै उत्साहित पनि भएका छन्। अब प्रधानमन्त्रीमा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यस्तै अर्को जल्दो बल्दो हाम्रो अब कुलमान घिसिङ हुनुभयो, ओमप्रकाश अर्याल जसले चाहिँ अहिले गृह मन्त्रालय सम्हाल्नु भएको छ। यस्ता यस्ता एकदमै जेन्युन व्यक्तिहरू जुन चाहिँ एक्सपर्टहरू छन्, उनीहरूले आफ्नो विगतमा धेरै राम्रो कामहरू गरेर यो स्थानमा आएका छन्, अहिले युवाहरूले रोजेका अवस्थामा आएका छन्। भनेपछि उनीहरूलाई राजनीतिक दल कुनै लोभ भन्दा पनि एकदमै स्वतःस्फूर्त तरिकाले देशलाई राम्रो गर्नुपर्छ है भन्ने कुराहरू आधार बनाएर उनीहरू चाहिँ अहिले मन्त्री चाहिँ बनिसकेका छन्। अब रामेश्वर खनालजीले त तपाईँहरूले सुन्नु नै भयो होला, उहाँले कुनै पनि सेवा सुविधा, सरकारी गाडी, तलब भत्ता पनि नलिएर म चाहिँ काम गर्छु भनेर चाहिँ एउटा घोषणा गरिसक्नु भएको छ आफ्नो पदभारभन्दा अगाडि नै। भनेपछि यो पनि एकदमै पोजिटिभ कुरा हो। उहाँहरूलाई पनि के छ त भन्दा यो अवस्थामा देशलाई निकास दिनुपर्छ, अर्थतन्त्र राम्रो बनाउनुपर्छ भन्ने कुराहरू उहाँबाट आएको छ। त्यसलाई पनि हामी लगानीकर्ताहरूले पोजिटिभ रूपमा बुझ्नु पर्यो। र उहाँको रामेश्वर खनालजीको पहिलाका इन्टरभ्यूहरू तपाईँले पोडकास्टहरू पनि यसो सुन्नुभयो भने पक्कै पनि तपाईँहरूले यो महसुस गर्नुहुन्छ, उहाँले पहिला पनि पुँजी बजार सम्बन्धी राम्रा कुराहरू गर्नुभएको छ। जस्तै हाइड्रो पावरहरूलाई आइपिओमा निष्कासन अनुमति दिँदाखेरि एटलिस्ट अब बत्ती नबलेका हाइड्रोहरू र नेटवर्क कम भएका हाइड्रोहरूलाई नदिउँ भन्नेदेखि लिएर विभिन्न कुराहरू जुन उहाँले एकदमै यो नेपालको धरातललाई बुझेको एउटा अर्थमन्त्री चाहिँ आउनु भएको छ। लगानीकर्ताहरू चाहिँ उत्साहित नै यसबाट देखिन्छ। अब अर्को पर्सपेक्टिभबाट हामीले हेर्दा देशमा अहिले अब जुन अब पहिलाको सरकार हुँदाखेरि हैन, अब विष्णु पौडेल विष्णु पौडेल भनेर मार्केट बढेको थियो, अब बढ्दैन भन्ने एउटा खालको ग्रुप समूह पनि छ। र त्यसलाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा सेन्टिमेन्ट हो। एउटा कुरा अहिले के भइराखेको छ त भन्दाखेरि अब फेस्टिभल सिजन छ, दसैँ आउँदैछ, दसैँ भनेको धेरै खर्च हुने चाड हो हैन। धेरै अब कतिपयले के हुनसक्छ त भन्दा आफ्नो सेयर नै बेचेर त्यसबाट पैसा लिएर अनि दसैँको खर्च पर्च चलाउनु पर्ने हुनसक्छ। कतिले चाहिँ के हुनसक्छ त भन्दाखेरि अब किस्ताहरू तिर्न पर्ने आफ्नो हैन, अब त्यो कुराहरू हुनसक्छ। त्यसले केही सामान्य एक दुई दिन सामान्य केही मार्केटमा सेलिङहरू आएछ, केही एउटा मार्केटमा सानोतिनो, जस्तै अहिले मार्केट हेर्नुहुन्छ भने कतिमा छ, 2672को रेन्जमा छ हैन। अलिअलि अलमोस्ट 100 अङ्कसम्मको, 50-100 अङ्कसम्मको सेलिङ आएछ, यो लगभग 2600सम्मको हाराहारीसम्मको सेलिङ आएछ भने पनि तपाईँहरू धैर्यता राख्नुहोस्। अब एकदमै अर्जेन्ट छ तपाईँहरूलाई, अहिले हामीले भने जस्तो बेच्नु नै छ, अब त्यो नबेची आफ्नो काम चलाउन सकिँदैन, त्यस्तो अवस्था छ भने त्यो कुरा छुट्टै भइहाल्यो हैन। तर तपाईँहरू नर्मल अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई अहिले तत्कालै बेचिहाल्नुपर्ने आवश्यक छैन। तर तपाईँले एउटा फियरको कारणले, डरको कारणले बेच्न खोज्नु भएको छ भने त्यो बेला रोकिँदा राम्रो हुन्छ। यो मार्केट बचाउने भनेको नि तपाईँ हामी जस्तै लगानीकर्ताहरूले आफ्नो ठाउँबाट आफ्नो सबैले होल्ड गर्ने नै हो, सबैले आफ्नो ठाउँमा अनावश्यक पेनिक सेल नगरिदिने हो भने मार्केट अभियसली बच्छ। त्यो जिम्मा तपाईँको पनि हो, मेरो पनि हो, हामी सबै लगानीकर्ताको हो।
हैन। र अब अर्को कुरा के रह्यो त भन्दाखेरि ल ठिक छ, अब मार्केट अब लगभग अझै 40-50 अङ्क 100 अङ्क जति घटेर ल मामा 2600सम्म आएछ भने पनि त्यस पछाडि फेरि मार्केटले एउटा राम्रो खालको र्याली चाहिँ दिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूलाई मैले योभन्दा अघिल्लो भिडियोमा पनि देखाएको थिएँ बङ्गलादेशको ढाका स्टक एक्सचेन्जको कुरा अनि श्रीलङ्काको हैन। यी स्टक एक्सचेन्जमा त्यहाँको सेयर बजारमा पनि के भएको थियो भन्दा त्यो अब नेपालमा जस्तै आन्दोलन भएर त्यहाँको पनि सरकार परिवर्तन, सत्ता परिवर्तन भएको थियो र त्यहाँ पनि अहिले बिस्तारै त्यहाँको मार्केटले लय लिएको छ। अझ तपाईँको बङ्गलादेशतिर उतातिरको हेर्नुहुन्छ भने त त्यहाँ सरकार बनाउन धेरै परिश्रम, धेरै समय लागेको थियो। यहाँ त के भइरहेछ, लगभग 27-28 घन्टामा उथलपुथल भयो, राजनीतिक सत्ता परिवर्तन भइकन नयाँ सरकार हामी पाइसकेका छौँ, मन्त्री पाइसकेका छौँ, प्रधानमन्त्री पाइसकेका छौँ। त्यसकारणले तपाईँहरू हामी चाहिँ अब चाहिँ पोजिटिभ हुनुपर्छ, पोजिटिभ हुनुपर्छ र पोजिटिभ भयो भने मात्र हामीले हाम्रो मार्केटलाई र हाम्रो देश अर्थतन्त्रलाई चाहिँ जोगाउन सक्छौँ। अब अर्को कुरा रह्यो फेरि अब सर्ट टर्मको लागि कि इन्ट्री गर्ने कि नगर्ने भन्ने कुराहरू छ। तपाईँले अहिले सर्ट टर्मकै लागि छोटो समयको लागि टार्गेट बनाउनुहुन्छ भने चाहिँ तत्काललाई तपाईँलाई बेनिफिट नहुन सक्छ, हैन। त्यसकारणले गर्दाखेरि अब तपाईँले एटलिस्ट मिड टर्म र लङ टर्मको लागि सोच्नुहुन्छ भने यो बेला भनेको तपाईँले घटेको बेला केही केही किताहरू पार्सियल्ली बाई गर्नुहोस्, 20-30%, 20-30%, 100-200 किता, 1-2 हजार किता, त्यसरी अलिअलि अलिअलि घटेको बजारमा राम्रो कम्पनी, फन्डामेन्टल राम्रो स्ट्रङ कम्पनी चाहिँ तपाईँले केही एकुमुलेसन गर्दै जानुहुन्छ भने मार्केट त सधैँ घटेको घटै त गर्दैन, तपाईँहरूलाई थाहै छ। अनि त्यस पछाडि एउटा र्याली दिँदाखेरि मार्केटले अब फेरि अहिलेको अवस्था कस्तो छ भने यदि हामी अहिले 3200को जोनमा हुन्थ्यौँ भने हो मार्केटमा ठुलो पहिरो जान सक्थ्यो। यो रेन्जमा भएको भए 3000को रेन्जमा अथवा मार्केट बढेर 3200को ब्रेक गरेर माथि टप लेभलमा यदि हामी यो सिचुएसनमा अहिले करेन्ट सिचुएसनमा भएको भए त्यति बेला 400-500 अङ्ककै फल चाहिँ मार्केटमा आउन सक्थ्यो। तर अहिले के छ त भन्दाखेरि अलरेडी मार्केट फल छ, अलरेडी मार्केटमा चाहिँ के भएको छ, पहिरो गएको छ। 3000को मार्केट अहिले लगभग 2670तिर आइसकेको छ, लगभग 400 समथिङको मार्केट अलमोस्ट डाउनफल आइसकेको छ, बटम लेभलमा छ। त्यस कारणले अब तपाईँहरूले यहाँभन्दा पनि धेरै घट्ला, अझ तलै आउला, जिरो नै आउला भनेर त्यस्तो खालको नैराश्यता पनि तपाईँहरूले नलिँदा राम्रो हुन्छ। जस्तो मैले यहाँभन्दा अगाडिको उदाहरण दिएँ, कोभिडको बेलामा तपाईँले हेर्नुहुन्छ भने पहिलाको कोभिडको लकडाउनको बेलामा पनि अब संसारै ध्वस्त हुने भयो, संसारमै लकडाउन भयो, अब बर्बाद हुने भयो, अर्थतन्त्र सबै डुब्छ, अब हामी नि मरिन्छ कि बाँचिन्छ भन्ने हिसाबले धेरैजना साथीहरूले के गरे, सेयर बेचे, एक दुई दिन त नेगेटिभ सर्किट पनि लाग्यो अनि केही समय नेप्से बन्द गरियो र त्यस पछाडि फेरि खुलेको मार्केटमा ऱ्यापिडली मार्केट के भयो त भन्दाखेरि बिस्तारै बढ्दै बढ्दै गएर 1100-1200 हुँदै 1800 हुँदै त्यस पछाडि 2000-2200 हुँदै 3200लाई नाघेर चाहिँ बुल सकिएको थियो। र अहिले पनि के छ त भन्दाखेरि अलरेडी लगानीकर्ताहरूले यो रेन्जमा धेरैले सेयर बेचेका छन्, यो बेचेको पैसा धेरै नै मार्केटमा आउन बाँकी छ एउटा। र अर्को कुरा भनेको तपाईँहरूले ठुल्ठुलो व्यापारी घरानाहरूलाई के भइराखेको छ त भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा अहिले अब जताततै पेसा व्यवसायमा कतिपयको व्यवसायमा त आगजनी भएको छ हैन, क्षति पुगेको छ र उहाँहरूलाई के छ भने अब तत्कालै अहिले व्यवसाय भन्दा पनि अलिकति छिटो रिकभरी हुने, छिटो प्रफिट हुने ठाउँ को त भन्दा सेयर बजार, र त्यसकारणले त्यो पैसा पनि केही न केही मार्केटतिर आउन सक्ने सम्भावना रहन्छ। र अर्को पोजिटिभ कुरा के हो त भन्दाखेरि अहिले यो बेला भनेको लाभांशको सिजन हो है, लाभांशको सिजन हो। अहिले तपाईँले हेर्नुहुन्छ भने अब अहिले अब नर्मल अवस्था भइसके पछाडि अब कतिपय कम्पनीहरूको लाभांश खुलाउँदैछन्, कतिपयले घोषणा गरिसकेका छन्, कतिको एजिएम हुँदैछ। अब विशेष गरेर चाहिँ कमर्सियल ब्याङ्कहरूको त अब यो बेलामा चाहिँ लाभांश खुलाउने सिजन हो। तपाईँले यस्तो बेलामा के गर्न सक्नुहुन्छ त भन्दा अलिकति फन्डामेन्टल राम्रो स्टकहरू जसले 15 देखि 20% सम्मको लाभांश तपाईँलाई दिन सक्छ, हो त्यस्तो स्टक हेर्नुभयो भने, किन्नुभयो भने, किनभने मार्केट त अलरेडी तल घटेको छ, अब यहाँबाट पनि 10-20 15-20% नै तल आउने सम्भावना कम छ। त्यस कारणले गर्दा एटलिस्ट तपाईँले 10-15% को लाभांश दिने कम्पनीहरू अथवा त्योभन्दा माथि 20% भन्दा माथि एटलिस्ट पनि 15% भन्दा माथिको चाहिँ लाभांश क्षमता भएका डिपिएस भएका कम्पनीहरू तपाईँले अहिले लिनुभयो भने पनि तपाईँको लसै भएछ भने पनि तपाईँलाई त्यो उसले चाहिँ रिकभर गर्न सक्छ। त्यस्तो खालको पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले हेर्नुहोला। मार्केटलाई सधैँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ, सकारात्मक भएर हेर्नुपर्छ। र वारेन बफेटले भन्छन् नि, हरेक क्राइसिसहरू जस्तो देशमा आउने ठुल्ठुलो क्राइसिसहरू भनेको इन्भेस्टरको लागि चाहिँ त्यो चाहिँ अपर्च्युनिटी हो है, इन्भेस्टरको लागि अपर्च्युनिटी। मैले ट्रेडरको पर्सपेक्टिभबाट अहिले बोलेको छैन, इन्भेस्टिङको पर्सपेक्टिभबाट बोलिरहेको छु। हरेक ठुला ठुला जुन अब तपाईँको क्राइसिसहरू आउँछ, ठुला ठुला चाहिँ अब समस्याहरू जब राष्ट्रमा अर्थतन्त्रमा आउँछ त्यो बेला भनेको के हुन्छ त भन्दाखेरि एउटा लगानी गर्नको लागि चाहिँ बेस्ट बाई अपर्च्युनिटी हुनसक्छ। त्यसकारण तपाईँहरूले पनि यदि त्यो अपर्च्युनिटी लिनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यस कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु होला त भन्दा यो अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले ग्रास्प गर्न चाहिँ सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू धेरै पेनिक नभइकन यति बेला चाहिँ तपाईँहरूले अति आवश्यक कुराहरू छ भने चाहिँ आफूले चाहिँ त्यसको लागि चाहिँ छुट्टै पर्सपेक्टिभ भयो, तर नर्मल our छ भने तपाईँहरूले यति बेला होल्ड गर्ने र लङ टर्मको लागि राम्रो कम्पनी इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले यति बेला तपाईँहरूले केही न केही पार्सियली एकुमुलेसन गरेर अगाडि बढ्न सक्नुहुन्छ। र बाँकी डिटेल जानकारीको लागि फेरि हामी तपाईँहरूसँग मार्केट खुले पछाडि रेगुलर अपडेटमा जोडिनेछौँ। धन्यवाद।